ल नमस्ते गाइस, म चाहिँ अहिले यो बारा जिल्लाको कलैयापुरमा रहेको यो गडिमाई मन्दिरमा दर्शन गर्नको लागि आइपुगेको छु। र यो चाहिँ संसारको सबैभन्दा बढी धेरै चाहिँ बलि दिने ठाउँ हो है। यो बढी बलि दिने ठाउँ हो यो। र कलैया रहेछ गडिमाई मन्दिर, सबैले हेरिदिनु होला। र यो चाहिँ किंवदन्ती अनुसार अब मान्छेहरूको भनाइअनुसार चाहिँ अब यहाँ चाहिँ एउटा यो भवानपुरमा चाहिँ एकजना चोर आएर चोरेर सामानहरू लिएर गइसकेपछि भगवान चौधरी अनि त्यो चोरलाई चाहिँ गाउँलेहरूले मारेको रे। अनि मारे पछाडि चाहिँ अनि भवान चौधरी गरेको नाम गरेको व्यक्ति चाहिँ जेलमा गएर बस्नु भएको रहेछ। जेल जानुभयो नियम कानुन अनुसार होइन। जेल गएपछि पनि त्यहाँ जेल गर्नुभयो, गाउँलेको सबै अभिभार चाहिँ उहाँ आफूले लिनुभएछ। उहाँले लिएपछि चाहिँ अनि उहाँलाई जेल लगियो। जेल लगेपछि जेलमा गएर पनि धर्मकर्म पूजापाठ गर्न लाग्नु भएको रहेछ। पूजापाठ गर्नुभयो। त्यसपछि यहाँ चाहिँ गडिमाई भगवती मन्दिर भगवती चाहिँ उत्पन्न भएर गडिमाई भगवती मन्दिर गढी भगवती उत्पत्ति भएर चाहिँ उहाँलाई भन्नुभएछ जेलभित्रैबाट, जेलभित्रमा राति सपनामा आएर त किन यस्तो यस्तो भयो भनेर, ल त्यसो भए तैँले मेरो चाहिँ दर्शन गर पूजा गर भनेर भगवती माताले भनेपछि उहाँले हुन्छ त्यसको लागि बलि दिनुपर्छ मलाई, तँलाई म यहाँ जेलबाट निकालिदिन्छु भनेर चाहिँ भन्नुभएछ होइन। त्यो भनेपछि म पूजाआजा गर्छु, बलि दिन्छु म, तर वर्षौनी म दिन सक्दिनँ भनेर चाहिँ भगवान चौधरीले भन्नुभएछ होइन। वर्षौनी दिन नसक्ने भइसकेपछि मलाई म 5-5 वर्षमा बलि दिन्छु भनेर चाहिँ बोका, राँगा होइन, भाले र जङ्गली मुसाहरू अब विभिन्न कुराहरू भनेको छ होइन। त्यो चाहिँ बलि दिन सुरु गरेको रहेछ। त्यहाँ ल्याएर चाहिँ यहाँनिर होइन यो चाहिँ त्यो भएर यो चाहिँ धेरै 5-5 वर्षमा लाग्ने मेला हो। तर भगवान्प्रति आस्था छ धेरै सबै मान्छेहरूको, 5-5 वर्षमा लाग्ने मेला। तर यो अहिले चाहिँ नर्मल समय हो। अस्ति यो चैत शुल्क मङ्सिर शुल्कदेखि लागेको होला यो। एक महिनै मेला लाग्छ यहाँ चाहिँ। यहाँ संसारको यो नेपालको भनौँ अब संसारकै सबैभन्दा बढी बलि दिने मन्दिर हो यो गडिमाई मन्दिर। यो चाहिँ बारा जिल्ला कलैयाको भवानपुर भन्ने ठाउँमा अवस्थित छ। कस्तो लाग्छ सबै कुराहरू मैले जानिनँ होला, जान्न त होला। यो मन्दिर सबैले दर्शन गर्नु होला। अब यो लाइन चाहिँ एकदम लामो छ, यो बिहानको समय छ, अहिले बिहानको चाहिँ 9 बजेको छ होइन। तैपनि लाइन मेला लाइन लामो छ। अब बाहिरबाट दर्शन गर्ने, अब यहाँ दर्शन गर्ने, अब लाइन बसेरै जाने हो, जान चाहिँ सम्भव भएसम्म लाइन बसेरै चाहिँ भगवती माताको यहाँ दर्शन गर्ने हो, गडिमाई भगवती माताको होइन। दर्शन गर्ने भक्तजनहरू टन्नै आउनु भएको छ। त्यसमा यहाँ हामी पनि, म पनि सरिक हुन यहाँ आइपुगेको छु होइन, यहाँ दर्शन गर्न आएको छु। हेर्नु होला भक्तजनहरू फोटो खिच्ने, यता चाहिँ धुपबाती चढाउने, यताबाट आउने। गडिमाई माताले तपाईँ सम्पूर्ण मनोकामना पुरा गरून्। गडिमाई मन्दिर सञ्चालन तथा भने यहाँ बोर्ड टाँसेको रहेछ मन्दिर। यो चाहिँ गढीको मन्दिर है। ल किंवदन्ती अनुसार र सुने अनुसार चाहिँ अब मैले कथा तपाईँहरूलाई भने, अब कस्तो लाग्छ भिडियो हेरेर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यो मेरो साथीहरू यी 3जना 4जना घन्टी बजाइरहनु भएको छ। प्रवेशद्वारको घन्टी हो यो चाहिँ। घन्टी चाहिँ के भन्छ भने ठ्याक्क ढोकामा राख्नुको प्रचलन चाहिँ ट्याक्क ट्याक्क लाएर चाहिँ ल उहाँ हाम्रो दिदी, उहाँ मेरो बुढे होइन, वाइफ। यो घरमा यो मन्दिरभित्र छिर्ने बेलामा चाहिँ यसरी घन्टी बजाएर छिर्यो भने भगवान्लाई म आउँदैछु है भनेर चाहिँ झकझकाएको होइन, सम्झाएको सुनाएको भन्ने किंवदन्ती छ। त्यही भएर भित्र छिर्नुभन्दा पहिला चाहिँ घन्टी बजाएर मात्रै छिर्नु, तर निक्ले फर्किसकेपछि घन्टी बजाउनु हुँदैन है गाइस। उहाँहरू चाहिँ अझ धन्य। अब लाइनमै बस्यो नि त होला नि।
अब यहाँबाट दिने कि अब लाइन बस्न पनि लामो छ। लाइन भगवान् हेरिरहेको छु। साँच्चै भन मायाले रक्षा गर गडिमाई मन्दिर। अब सम्भव भएसम्म म भित्र छिरेर चाहिँ यहाँ भिडियो खिचेर म तपाईँहरूलाई देखाउनेछु। यहाँ यहाँनिर यहाँ जानु, यहाँ मन्दिर यहाँनिर छ, त्यहाँनिर छेकिरहनु भएको छ है गाइस। ल हेर्नु होला, यो भगवती गडिमाई भगवतीको ऊ हो है।